नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रेमशा सिलाकार। आज वर्ल्ड न्युजमा 35 वर्षपछि बंगलादेशमा राष्ट्रपतिको निर्वाचन हुन लागेको खबर। यस्तै राजपरिवार छाडेका ह्यारी र मेगन बेलायत फर्कदै कक्रोच जनता पार्टीले पीएम केयर्स फन्डमा प्रश्न उठाएको सन्दर्भ हामीसँग छ। यसैगरी उत्तर कोरियासँग 57वटा आणविक हतियार रहेको दाबीसहित ट्रम्पले किम जोङ उनसँग भेट्ने तयारी गरेको सन्दर्भ, इरान र अमेरिकाले एकअर्काका सहयोगीहरूलाई समेत चेतावनी दिएको खबर। यस्तै बेलायतले युक्रेनलाई समर्थन जारी राख्ने बताइरहँदा युक्रेनमा फेरि रुसको घातक आक्रमण अनि अमेरिका ऋणको बोझले थिचिँदै गएको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। किम जोङ उनलाई भेट्ने डोनाल्ड ट्रम्पको योजना, उत्तर कोरियासँग 57 शक्तिशाली आणविक हतियार रहेको ट्रम्पको दावी, आफ्नो कार्यकालभित्रै अमेरिकाबाट युद्धकालीन सैन्य कमान फिर्ता लिने दक्षिण कोरियाली राष्ट्रपतिको घोषणा। चीनको चाङ E7 चन्द्र अभियान प्रक्षेपणको अन्तिम तयारीमा क्यान्सरको खोप परीक्षणमा उत्साहजनक परिणाम देखिएको अनुसन्धानकर्ताहरूको दावी। अमेरिकामा हेलिकप्टर र प्लेन जुट्दा एकजनाको मृत्यु, दुईजना घाइते। युक्रेनमा रुसको घातक हवाई आक्रमण, 5 जनाको मृत्यु, 23 घाइते। युद्धकैबीच युक्रेनमा राष्ट्रपतिको चुनाव गराउने माग, बेलायतले युक्रेनलाई समर्थन गरिरहने। मध्य अफ्रिकी गणतन्त्रको पश्चिमी क्षेत्रमा सुनखानी भत्किँदा 100 जना भन्दा बढी मानिसको मृत्यु। र इरानले सघाउने देशले गम्भीर आर्थिक परिणाम भोग्ने ट्रम्पको धम्की, खाडी देशहरूलाई अमेरिकालाई नसघाउन इरानले पनि दियो कडा चेतावनी। 400 खर्ब डलरमा उक्लियो अमेरिकाको ऋण। अमेरिकामा सरकारी सुविधा लिने आप्रवासीको ग्रीन कार्ड आवेदन अस्वीकृत हुन सक्ने। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग सन् 2026 को अन्त्यसम्ममा भेट गर्ने योजना बनाएको खबर। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले उत्तर कोरियाली नेतासँग राम्रो सम्बन्ध कायम राख्नु महत्त्वपूर्ण रहेको बताएका छन्। ट्रम्पले उत्तर कोरियासँग 57वटा आणविक हतियार रहेको दावी समेत गरेका छन्। उनले ती हतियार निकै शक्तिशाली रहेको बताएका छन्। यद्यपि अमेरिकाले उत्तर कोरियालाई औपचारिक रूपमा आणविक शक्ति राष्ट्रका रूपमा मान्यता दिएको छैन। अमेरिकी सरकार तथा विभिन्न अनुसन्धान संस्थाका यसअघिका आकलनले पनि उत्तर कोरियासँग करिब 50 देखि 60वटा आणविक हतियार हुन सक्ने अनुमान गरेका थिए। ट्रम्पले किमसँग हुने सम्भावित भेटको स्थान वा मितिबारे विस्तृत जानकारी भने दिएको छैन। सञ्चार माध्यमका अनुसार नोभेम्बरमा चीनको सेन्जेनमा हुने एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनमा सहभागी हुने क्रममा उत्तर कोरियासँग वार्ता गर्ने सम्भावनाबारे ट्रम्पले विचार गरिरहेको बताइएको छ। ट्रम्पको पहिलो राष्ट्रपति कार्यकालमा उनले किम जोङ उनसँग 3 पटक भेट गरेका थिए। दुई नेता बीचको पछिल्लो भेट सन् 2019मा भएको थियो। त्यसबेला भएका वार्ताले उत्तर कोरियाको आणविक कार्यक्रम सम्बन्धी ठोस प्रगति हासिल गर्न सकेको थिएन। यसैबीच ट्रम्पले हालै अमेरिका र दक्षिण कोरिया बीच हुने संयुक्त सैन्य अभ्यास घटाउने घोषणा गरेका छन्। उनले यस्ता सैन्य अभ्यासलाई उत्तर कोरियाली नेताका लागि शत्रुतापूर्ण तथा उत्तेजक गतिविधिका रूपमा व्याख्या गरेका छन्। अब चीनको खबर। चीनले आफ्नो महत्वाकांक्षी चन्द्र अन्वेषण अभियान चाङ E7 प्रक्षेपणका लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुर्याएको छ। चीनको म्यान्ड स्पेस एजेन्सी CMSA का अनुसार मिसनका लागि प्रयोग हुने चाङ E7 Chandrayaan र लङ मार्च 5Y-14 वाहक रकेटलाई हिजो दक्षिण चीनको हेनान प्रान्तको वेङचाङ स्पेसक्राफ्ट लन्च साइटको प्रक्षेपण क्षेत्रमा ठाडो अवस्थामा स्थानान्तरण गरिएको छ। चाङ E7 Chandrayaan र लङ मार्च 5Y-14 रकेटलाई गएको अप्रिल र जुलाईमा प्रक्षेपण स्थलमा पुर्याइएको थियो। प्रक्षेपण स्थलका भौतिक पूर्वाधार तथा उपकरणहरू पनि सञ्चालनका लागि तयार अवस्थामा रहेका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। प्रक्षेपण अघि गरिने प्राविधिक जाँच, संयुक्त प्रशिक्षण तथा इन्धन भर्ने लगायतका काम निर्धारित कार्यतालिका अनुसार अघि बढाइने जनाइएको छ। चाङ E7 मिसनको मुख्य उद्देश्य चन्द्रमाको दक्षिणी ध्रुव क्षेत्रमा उच्च सटिकताका साथ सफ्ट ल्यान्डिङ गर्ने तथा चन्द्र सतहमा हिँड्ने र उफ्रिने जस्ता अत्याधुनिक प्रविधिको परीक्षण गर्नु हो। मिसनले चन्द्रमाको स्थायी रूपमा छायामा रहने क्रेटर्सहरूको समेत विस्तृत अन्वेषण गर्नेछ। अब लागौँ अमेरिकातर्फ। फ्लोरिडामा रहेको एक क्यान्सर अनुसन्धान केन्द्रमा गरिएको व्यक्तिगत क्यान्सर खोपको प्रारम्भिक परीक्षणले उत्साहजनक परिणाम देखाएको छ। औषधि निर्माता कम्पनी मोडर्नाले विकास गरेको यो खोपलाई किट्रुडा नामक औषधिसँग संयोजन गरेर प्रयोग गरिएको बीबीसीले जनाएको छ। 1000 भन्दा बढी उच्च जोखिमयुक्त छालाको क्यान्सर भएका बिरामी सहभागी चरण 3 को परीक्षणमा खोप र किट्रुडाको संयोजनले बिरामीलाई लामो समयसम्म क्यान्सर मुक्त राख्न सफल भएको कम्पनीले जनाएको छ। साथै क्यान्सर शरीरका अन्य अङ्गमा फैलिने जोखिम समेत घटेको दावी गरिएको छ। इन्टिस्मेरान नामक दिएको यो खोप हरेक बिरामीको ट्युमर अनुसार व्यक्तिगत रूपमा तयार गरिन्छ। खोपले शरीरको प्रतिरक्षा प्रणालीलाई बाँकी रहेका क्यान्सर कोष पहिचान गरी त्यसमाथि आक्रमण गर्न निर्देशन दिने उद्देश्य राख्छ। यसमा कोभिड-19 विरुद्धका केही खोपमा प्रयोग भएको mRNA प्रविधिको प्रयोग पनि गरिएको छ। कम्पनीहरूले प्रारम्भिक परिणामलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरे पनि यसको पूर्ण विवरण अझै सार्वजनिक भएको छैन र स्वतन्त्र विज्ञहरूबाट समेत पूर्ण समीक्षा हुन बाँकी छ। त्यसैले यो खोपले दीर्घकालमा कति प्रभावकारी रूपमा काम गर्छ र बिरामी कति समयसम्म क्यान्सरमुक्त रहन्छन् भन्ने विषयमा थप तथ्य आवश्यक रहेको विज्ञहरूले बताएका छन्। रुसमा भर्खरै भएको युक्रेनी आक्रमणमा बेलायतमा निर्मित ड्रोन प्रयोग भएको पुष्टि भएपछि रुसले दिएको चेतावनीका बावजुद बेलायतले युक्रेनलाई पूर्ण समर्थन गरिरहने जनाएको छ। बेलायती प्रधानमन्त्री एन्डी बर्नहामले युक्रेनलाई आवश्यक परेको समयमा बेलायत सधैँ साथमा रहने बताएको कतार न्युज एजेन्सीले जनाएको छ। युक्रेनलाई निरन्तर सैन्य सहयोग प्रदान गर्दा रुसबाट उत्पन्न हुन सक्ने जोखिमबारे सोधिएको प्रश्नमा प्रधानमन्त्री बर्नहामले आफ्नो देशले युक्रेनलाई आत्मरक्षाका लागि आवश्यक सहयोग उपलब्ध गराउँदै आएको र आउँदा दिनमा पनि समर्थन गरिरहने उल्लेख गरे। यसैबीच लन्डनमा रहेको रुसी दूतावासले बेलायतले जानाजान युक्रेन युद्धलाई थप चर्काउने नीति अपनाएको आरोप लगाएको छ। बेलायतले द्वन्द्वमा आफ्नो संलग्नता कायम राखे त्यसको उच्च मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै दूतावासले बेलायतले त्यसको परिणाम भोग्नुपर्ने जनाएको छ। युक्रेनले पछिल्लो समय मस्को सहित रुसका विभिन्न क्षेत्रमा लामो दूरीका ड्रोन आक्रमण तीव्र बनाएको छ। युक्रेनले रुसी तेल प्रशोधन केन्द्र तथा रुसको प्रमुख अनलाइन खुद्रा विक्रेता वाइल्डबेरिजसँग सम्बन्धित गोदामलाई समेत निशाना बनाउँदै आएको छ। उता मध्य अफ्रिकी गणतन्त्रको पश्चिम क्षेत्रमा सुनखानी भत्किँदा 100 भन्दा बढी मानिसको मृत्यु भएको छ। मंगलबार क्यामरुनको सिमाना नजिकै रहेको जाम्बोए गाउँमा रहेको यो सुनखानीमा दुर्घटना भएको स्थानीय अधिकारी तथा रेडक्रसका स्वयंसेवकले बताएका छन्। उद्धार कार्यमा संलग्न रेडक्रस स्वयंसेवकले बुधबार 100 भन्दा बढी शव निकालिएको बताए। यद्यपि मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। केही मानिस अझै बेपत्ता छन् भने केही भग्नावशेष मुनि पुरिएको आशंका गरिएको छ। घटनालाई भयानक भन्दै नाना माम्बेरे प्रिफेक्चरका उपमेयर सुलेमान बिले उद्धार तथा राहतका लागि विभिन्न संघ संस्था र सहयोगीहरूलाई अपील गरेका छन्। खानीमा काम गरिरहेका भूमिगत सुरुङहरू एकैपटक भत्किएपछि दुर्घटना भएको प्रारम्भिक अनुमान छ। घटनाबारे न्यायिक अनुसन्धान समेत सुरु भएको छ। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कुनै पनि प्रकारको सहयोग वा आर्थिक सहारा दिने देशले गम्भीर आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी दिएको प्रसङ्ग। 6 महिना अघि इजरायलसँग मिलेर इरानमा सुरु गरेको युद्ध अन्त्य गर्न प्रयास बारम्बार असफल भइरहेको समयमा ट्रम्पले यो चेतावनी दिएको हो। इरान युद्ध सुरु भएता खाडी क्षेत्रमा हजारौं मानिसको ज्यान गइसकेको छ। इरान युद्धका कारण महत्वपूर्ण तेल ढुवानी मार्ग स्ट्रेट अफ हर्मुज ठप्प प्राय बनेसँगै विश्व बजारमा समेत यस्तै ठूलो प्रभाव पारेको छ। युद्ध सुरु हुनअघि विश्वभर आपूर्ति हुने झण्डै 20% तेल यही जलमार्ग हुँदै ओसारपसार हुन्थ्यो। ट्रम्पले बुधबार सामाजिक सञ्जाल मार्फत इरानलाई सहयोग गर्ने देश विरुद्ध अभूतपूर्व स्तरको आर्थिक युद्ध र एक्लाउने नीति अपनाउने बताएका छन्। उनले इरानलाई सहयोग गर्ने देशका वित्तीय संस्था, व्यवसाय, विमानस्थल वा सरकारी निकायले कुनै पनि प्रकारको सहारा उपलब्ध गराएमाथि देशले ठूलो आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी दिए। तर ट्रम्पले त्यस्तो सहयोग गर्ने देशमाथि अमेरिकाले कस्ता ठोस कदम चाल्नेछ भन्ने बारे विस्तृत जानकारी दिएका छैनन्। उनले कुनै देशको नाम पनि उल्लेख गरेका छैनन्। इरानले सन् 1979को इस्लामिक क्रान्तिपछि करिब 5 दशकदेखि अमेरिकी आर्थिक प्रतिबन्धको सामना गर्दै आएको छ। यता अमेरिकाको प्रमुख सैन्य आधार रहेको संयुक्त अरब इमिरेट्सले मंगलबार इरानसँगको सबै व्यापारिक गतिविधि, व्यावसायिक आदान प्रदान र वित्तीय कारोबार अनिश्चितकालका लागि रोक्ने घोषणा गरेको थियो। युएईको रक्षा मन्त्रालयले इरानबाट प्रहार गरिएका दुईवटा क्षेप्यास्त्र समुद्रमा खसेको पत्ता लगाएको दावी गरेपछि उक्त निर्णय आएको हो। तर इरानले युएईको दावीलाई आधारहीन भनेको छ। इरानको तेल निर्यातको ठूलो हिस्सा चीनले खरिद गर्दै आएको छ। विश्लेषणात्मक संस्था केप्लरका अनुसार सन् 2025 का तथ्याङ्क अनुसार इरानबाट समुद्र मार्ग हुँदै निर्यात हुने तेलको 80% भन्दा बढी चीनले किनेको थियो। तर इरानले सहयोग गरेको भन्दै चीनमाथि थप आर्थिक दबाव बढाउँदा अमेरिकाले समेत जोखिम मोल्नुपर्ने अवस्था छ। चीन अमेरिकाको ठूलो व्यापारिक साझेता हुनुका साथै दुर्लभ खनिज लगायत महत्वपूर्ण सामग्रीको प्रमुख आपूर्तिकर्ता पनि हो। यसकारण चीनमाथि थप आर्थिक कारवाही गर्दा चीनले प्रतीकात्मक कदम चाल्ने जोखिम पनि छ। इरानका सर्वोच्च नेता सल्लाहकार मोहम्मद मुखबरले इरान अमेरिका संवादका लागि खुला रहेको तर वार्तालाई आत्मसमर्पणका रूपमा नलिने बताएका छन्। सैन्य दबाव र प्रतिबन्धले इरानको अडान कमजोर पार्न सक्ने उनको जिकिर छ। तर ट्रम्पले मंगलबार इरानसँग कुनै वार्ता भइ नरहेको बताएका थिए। त्यसको एक दिन अघि उनका ज्वाइँ तथा विशेष दूत जारेड कुशनरले भने इरानसँगको वार्ता जारी रहेको र पहिलेभन्दा अझ सक्रिय रहेको बताएका थिए। ट्रम्पले इरानसँग नयाँ र अझ कडा आणविक सम्झौता गर्न चाहेका छन्। अमेरिकाको पेन्सिल्भेनिया राज्यमा प्रशिक्षण अभ्यासका क्रममा राज्य प्रहरीको हेलिकप्टर र एउटा सानो विमान आपसमा ठोकिँदा एकजना पाइलटको मृत्यु भएको छ भने दुईजना राज्य प्रहरी घाइते भएका छन्।
घटना बुधबार साँझ करिब 6:52 बजे कम्बरल्यान्ड काउन्टी स्थित कार्लाइल क्षेत्र विमानस्थलमा भएको प्रहरीले जनाएको छ। उक्त विमानस्थल फिलाडेल्फियाबाट करिब 120 माइल पश्चिममा पर्छ। पेन्सिल्भेनिया राज्य प्रहरीका कार्यवाहक आयुक्त लेफ्टिनेन्ट कर्नेल जर्ज बिभेन्सका अनुसार दुई सदस्यीय हेलिकप्टर टोली धावन मार्गको छेउमा रहेको घाँसे मैदानमा नियमित प्रशिक्षण अभ्यास गरिरहेको थियो। त्यसै क्रममा धावन मार्गबाट उडेको दुई सिटे सेस्ना मोडल 150 विमान दायाँतर्फ मोडिँदै पछाडिबाट हेलिकप्टरमा ठोकिएको थियो। दुर्घटनाका बेला हेलिकप्टर जमिनबाट केही फिट मात्रै माथि रहेको बिभेन्सले बताए। उनका अनुसार हेलिकप्टरमा रहेका पाइलटहरूले पछाडिबाट आउँदै गरेको विमान देख्न सक्ने अवस्था थिएन। उनले घटनालाई अत्यन्त शक्तिशाली दुर्घटना भने। दुर्घटनापछि हेलिकप्टरमा रहेका दुवै प्रहरी सुरुमा भित्रै फँसेका थिए। तीमध्ये एक प्रहरीले झ्यालबाट बाहिर निस्केर अर्का प्रहरीलाई समेत बाहिर निकाल्न सहयोग गरेका थिए। त्यसपछि उद्धारकर्मी घटनास्थलमा पुगेका थिए। सानो सेस्ना विमानमा पाइलट मात्रै रहेको प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि विमानमा अरू कोही सवार थिए कि थिएनन् भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान अमेरिकी संघीय उड्डयन प्रशासन FAA र राष्ट्रिय यातायात सुरक्षा वार्ड NTSB ले पेन्सिल्भेनिया राज्य प्रहरीको सहयोगमा गरिरहेका छन्। पेन्सिल्भेनियाका गभर्नर जो शापिरोले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै ठूलो मानवीय क्षति हुन सक्ने अवस्था भए पनि त्यसो हुनबाट जोगिएको बताएका छन्। अमेरिकाको कुल कर्जा 400 खर्ब डलर माथि उक्लिएको छ। ऋणको आकारले पहिलो पटक यो स्तर नाघेको हो। सरकारी खर्च आम्दानी भन्दा निरन्तर बढी भइरहेका बेला यो स्तरमा पुगेको ऋणले अमेरिकाले गम्भीर वित्तीय सङ्कटको सामना गर्न सक्ने चिन्ता बढाएको छ। डोनाल्ड ट्रम्पले पहिलो पटक राष्ट्रपतिको कार्यभार सम्हाल्दा सन् 2017 जनवरीमा ऋणको आकार 199 खर्ब 50 अर्ब डलर रहेको अमेरिकी अर्थ मन्त्रालयको तथ्याङ्कले देखाएको छ। त्यसयता ऋण बढेर दोब्बरभन्दा माथि उक्लिएको छ। सन् 2020मा सुरु भएको कोरोना महामारी पछिका 2 वर्षमा बढेको झण्डै एक तिहाई ऋण थपिएको छ। महामारी नियन्त्रण तथा आर्थिक राहतका लागि तत्कालीन ट्रम्प प्रशासन र त्यसपछि जो बाइडेन प्रशासनले ठूलो मात्रामा ऋण लिएर खर्च गरेका थिए। ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेर सन् 2025 जनवरीमा पद सम्हाले यता मात्रै अमेरिकी ऋण 38 खर्ब डलर थपिएको छ। उनका दुई कार्यकाललाई जोड्दा ऋण 116 खर्ब डलरले बढेको छ। त्यस्तै बाइडेनको कार्यकालमा अमेरिकी ऋण 84 खर्ब डलरले बढेको थियो। महामारी पछिको आर्थिक पुनरुत्थानसँगै पूर्वाधार विकास, स्वच्छ ऊर्जामा अनुदान तथा अन्य सरकारी कार्यक्रमका लागि भएको ठूलो खर्चले ऋण बढाएको हो। अमेरिकी संघीय कार्यक्रमहरूमा सरकारको आम्दानी भन्दा धेरै खर्च भइरहेको केन्द्रीय विचारधारा भन्दा बाहिर रहेर नीति अध्ययन गर्ने बाइपार्टिसन पोलिसी सेन्टरकी प्रमुख कार्यकारी मार्गरेट स्पोलिङ्सले बताइन्। उनका अनुसार संघीय बजेटका ठूला खर्चका क्षेत्रहरू निरन्तर बढिरहेका छन्। 400 खर्ब डलरको ऋणलाई अमेरिकी जनसङ्ख्या माझ बाँड्दा प्रत्येक अमेरिकीको टाउकोमा झण्डै 1,17,000 डलर पर्छ। हरेक परिवारलाई सरदर बाँड्ने हो भने यो 2,97,000 डलर हुन्छ। अब बंगलादेशमा 35 वर्षपछि पहिलोपटक प्रतिस्पर्धात्मक राष्ट्रपति निर्वाचन भइरहेको खबर। देशको 23औं राष्ट्रपति चयनका लागि बिहिबार संसद भवनमा सांसदहरूले मतदान गरेका छन्। सत्तारूढ बंगलादेश नेसनल पार्टी बीएनपीका उम्मेद्वार मिर्जा फखरुल इस्लाम आलमगीर र बंगलादेश जमात ए इस्लामीको नेतृत्वमा रहेको 11 दलीय गठबन्धनका उम्मेद्वार अवकाश प्राप्त कर्नेल ओली अहमद बीच प्रतिस्पर्धा हुँदैछ। निर्वाचनमा संसदका 349 सांसदले मतदान गर्न पाउँछन्। मतदान दिउँसो 2 बजेदेखि साँझ 5 बजेसम्म संसदको मुख्य कक्षमा हुनेछ। मतदान सके लगतै मतगणना सुरु गरिने र प्रमुख निर्वाचन आयुक्त तथा निर्वाचन अधिकृतले परिणाम घोषणा गर्ने कार्यक्रम छ। मतदान तथा परिणाम घोषणा प्रत्यक्ष प्रसारण समेत गरिनेछ। बंगलादेशको 350 सदस्यीय संसदमा 300 सामान्य र महिलाका लागि 50 आरक्षित सीट छन्। तर चट्टग्राम 4 निर्वाचन क्षेत्र रिक्त रहेकाले हाल 349 सांसद मात्र मतदानका लागि योग्य छन्। संसदमा बीएनपीको स्पष्ट बहुमत रहेकाले मिर्जा फखरुल राष्ट्रपतिमा निर्वाचित हुने सम्भावना बलियो देखिएको छ। संविधानको धारा 70 मा यस निर्वाचनमा महत्वपूर्ण मानिएको छ। उक्त प्रावधान अनुसार कुनै दलको उम्मेद्वारका रूपमा निर्वाचित सांसदले संसदमा आफ्नै दलको निर्णय विपरीत मतदान गरेमा उनको सांसद पद गुम्न सक्छ। बंगलादेशमा पछिल्लो पटक 8 अक्टोबर 1991मा एक भन्दा बढी उम्मेद्वार बीच राष्ट्रपति निर्वाचन भएको थियो। त्यतिबेला बीएनपीका उम्मेद्वार अब्दुर रहमान विश्वासले 172 मत प्राप्त गर्दै आवामी लीगका उम्मेद्वार न्यायाधीश बदरुल हैदर चौधरीलाई पराजित गरेका थिए। चौधरीले 92 मत पाएका थिए भने 66 सांसदले मतदान गरेका थिए। त्यसपछि संसदीय प्रणाली अन्तर्गत भएका सबै राष्ट्रपति निर्वाचन प्रतिस्पर्धाविहीन रहे। संसदमा बहुमत प्राप्त दलले समर्थन गरेका उम्मेद्वारहरू निर्विरोध राष्ट्रपति बन्दै आएका थिए। यसपटक पनि संसदमा दुई उम्मेद्वार बीच प्रत्यक्ष प्रतिस्पर्धा हुँदैछ। त्यसैले यो निर्वाचनलाई बंगलादेशको संसदीय लोकतान्त्रिक अभ्यासमा महत्त्वपूर्ण घटनाका रूपमा हेरिएको छ। बंगलादेशमा स्वतन्त्रतापछि राष्ट्रपतिको निर्वाचन प्रणाली पटक पटक परिवर्तन भएको छ। संसदीय प्रणाली अन्तर्गत पहिलो राष्ट्रपति निर्वाचन सन् 1974मा भएको थियो। त्यसबेला संसदका सभामुख मोहम्मद मोहम्मद दुल्लाह राष्ट्रपति निर्वाचित भएका थिए। पछि सन् 1978, 1981 र 1986मा राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन भयो। सन् 1978मा जियाउर रहमान, 1981मा न्यायाधीश अब्दुल सत्तार र 1986मा हुसेन मोहम्मद इरशाद प्रत्यक्ष मतदानबाट राष्ट्रपति निर्वाचित भएका थिए। सन् 1991मा संसदीय प्रणाली पुनर्स्थापित भएपछि राष्ट्रपतिको निर्वाचन अप्रत्यक्ष प्रणालीमा फर्कियो। त्यसपछि संसदका सदस्यहरू नै राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचक बने। यसपटक सत्तारूढ बीएनपीको समर्थकमा मिर्जा फखरुल र विपक्षी गठबन्धनका उम्मेद्वार ओली अहमद मैदानमा छन्। संसदमा बीएनपीको स्पष्ट बहुमत रहेकाले परिणाम मिर्जा फखरुलको पक्षमा जाने अनुमान गरिएको छ। तर परिणामभन्दा पनि 35 वर्षपछि राष्ट्रपति निर्वाचनमा पुनः प्रतिस्पर्धा हुनु आफैमा महत्त्वपूर्ण मानिएको छ। यस निर्वाचनलाई बंगलादेशको संसदीय लोकतन्त्र, राजनैतिक प्रतिस्पर्धा र लोकतान्त्रिक संस्थाहरूको अवस्थाको परीक्षणका रूपमा समेत हेरिएको छ। रुसले रातभर गरेको क्षेप्यास्त्र प्रहारबाट राजधानी किभ र आसपासका क्षेत्रमा कम्तीमा 5 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनको राज्य आपतकालीन सेवाका अनुसार यस भीषण आक्रमणमा आवासीय भवन र गोदामहरूलाई निशाना बनाइएको थियो। आक्रमणमा परि कम्तीमा 23 जना घाइते भएका छन्। ध्वस्त भएका भवनको भग्नावशेष मुनि थिचिएका मानिसको उद्धार गर्न टोलीहरू रातभर खटिएका छन्। उद्धारकर्ताहरूले भग्नावशेषबाट एकजनालाई जीवित निकालेका छन्। किभका मेयर भिताली क्लेच्कोले रातभरको आक्रमणमा एउटा बालबालिका अस्पतालमा क्षति पुगेको बताए। आक्रमणबाट अस्पतालमा झ्यालका सिसा फुटेका छन् भने नजिकै पार्क गरिएका गाडीहरूमा आगो लागेको छ। मेयरका अनुसार किभको दक्षिण पश्चिममा रहेको सोलोम्यान्स्की जिल्लाको एक औद्योगिक केन्द्रमा पनि क्षेप्यास्त्र प्रहार भएको छ। किभ क्षेत्रको ब्रोभरी जिल्लामा भएको आक्रमणमा पनि एक पुरुषको मृत्यु भएको र अर्का एकजना घाइते भएको क्षेत्रीय गभर्नर तिमुर टाकाचेन्कोले जानकारी दिए। क्षेत्रीय प्रशासनले रातको सुरुमा नै चेतावनी जारी गर्दै नागरिकहरूलाई सुरक्षित स्थानमा आश्रय लिन आग्रह गरेको थियो। चेतावनीमा भनिएको थियो, यस क्षेत्रमा हवाई रक्षा प्रणाली सञ्चालन हुन सक्छ। युक्रेनी वायुसेनाको चेतावनीलाई उद्धृत गर्दै क्षेत्रीय अधिकारीहरूले थप क्षेप्यास्त्र आक्रमणको चेतावनी जारी गरेका छन्। रुसी हवाई आक्रमणका कारण रातभर हजारौं घरमा विद्युत सेवा अवरुद्ध भएको छ। किभ क्षेत्रका केही भूभाग अन्धकारमा ढलेका छन् भने प्राविधिकहरू बिग्रिएका ऊर्जा संरचना मर्मत गर्न खटिएका छन्। उता राजकुमार ह्यारी र मेगन मार्कल अमेरिका छाडेर पुनः बेलायत फर्कने तयारीमा छन्। उनीहरू चालु महिनाको अन्त्यसम्ममा लन्डन बाहिरको एक निजी निवासमा सर्ने योजनामा रहेको समाचार सार्वजनिक भएको हो। उनीहरूका छोरा आर्ची र छोरी लिली बेटलाई सेप्टेम्बरदेखि बेलायतको विद्यालयमा भर्ना गराउने तयारी गरिएको छ। यस निर्णयबारे राजा चार्ल्सलाई आइतबार जानकारी गराइएको थियो। ह्यारी र मेगनको यो पुनरागमनपछि पनि उनीहरूले राजकीय भूमिकामा फर्कने कुनै योजना बनाएका छैनन्। उनीहरूको आधिकारिक स्थितिमा कुनै परिवर्तन नआउने र उनीहरू सर्वसाधारणका रूपमा नै रहनेछन्। यसबारे प्रिन्स एन्ड प्रिन्सेस अफ वेल्सलाई पनि जानकारी गराइसकेको छ। गत जुलाईमा ह्यारी र मेगनले आफ्ना बालबच्चासहित राजा चार्ल्सलाई उनको निजी निवास हाइग्रोभमा भेटेका थिए। यद्यपि त्यस भेटमा बेलायत सर्ने विषयमा कुनै छलफल भएको थिएन। राजा चार्ल्सलाई गत सप्ताहान्त अघि यस कदमबारे जानकारी थिएन। उनी आफ्ना नाति नातिनालाई नजिकबाट भेट्ने अवसर पाउने कुरामा सकारात्मक छन्। ह्यारी र मेगनले सन् 2020 को सुरुमा राजकीय जिम्मेवारी छाडेर मार्च महिनामा क्यालिफोर्निया प्रस्थान गरेका थिए। त्यसयता उनीहरूको पारिवारिक सम्बन्धमा चिसोपन आएको थियो। जुलाईको भेटलाई सम्बन्ध सुधारको मुख्य घटनाका रूपमा हेरिएको छ। अमेरिकामा स्थायी बसोबासका लागि ग्रीन कार्ड प्राप्त गर्ने तयारीमा रहेका आप्रवासीका लागि नयाँ नियम लागू हुने भएको छ। ट्रम्प प्रशासनले पब्लिक चार्ज अर्थात् सरकारी सुविधामा निर्भर व्यक्ति सम्बन्धी नियमको दायरा विस्तार गरेको हो। नयाँ व्यवस्था अनुसार सरकारी आर्थिक सहायता लिएका केही आप्रवासीको ग्रीन कार्ड आवेदन अस्वीकृत हुन सक्छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाका अनुसार नयाँ नियम 18 सेप्टेम्बरदेखि लागू हुनेछ। यसपछि ग्रीन कार्ड आवेदनको मूल्याङ्कन गर्दा आवेदकले सरकारी सहायता लिएको वा नलिएको मात्र होइन, उसको उमेर, स्वास्थ्य, आर्थिक अवस्था, पारिवारिक परिस्थिति र शिक्षा समेतलाई ध्यानमा राख्न सकिनेछ। यस परिवर्तनको असर अमेरिकामा बसोबास गरिरहेका नेपाली आप्रवासी र उनीहरूका परिवारमा पनि पर्न सक्ने देखिएको छ। यसअघि पब्लिक चार्ज सम्बन्धी मूल्याङ्कन मुख्य रूपमा निश्चित प्रकारका सरकारी सहायता प्राप्त गरेको वा नगरेको विषयमा केन्द्रित थियो। तर नयाँ नियमले अधिकारीहरूलाई आवेदकको समग्र परिस्थितिको मूल्याङ्कन गर्ने थप अधिकार दिनेछ।
अब अधिकारीहरूले आवेदकको उमेर, स्वास्थ्य, पारिवारिक अवस्था, आर्थिक स्थिति र शैक्षिक पृष्ठभूमि हेर्न सक्नेछन्। यसबाहेक आवेदकमा निर्भर परिवारका सदस्यहरूले प्राप्त गरेको केही सरकारी सहायता पनि ग्रीन कार्ड आवेदनमाथि निर्णय गर्दा विचार गर्न सकिनेछ। सन् 2019 देखि यता 2024-25 सम्मको अवधिमा मात्रै 40,000 भन्दा बढी नेपालीले अमेरिकाको ग्रीन कार्ड प्राप्त गरेका थिए। तीमध्ये अधिकांशले परिवारका सदस्य वा अमेरिकी नागरिक आफन्तका आधारमा ग्रीन कार्ड पाएका थिए। नयाँ नियमले परिवारमा आधारित ग्रीन कार्ड आवेदन गर्ने नेपाल लगायतका आप्रवासीका लागि विशेष चासो सृजना गर्न सक्छ। उदाहरणका लागि परिवारका कुनै सदस्यले सरकारी सब्सिडी वा अन्य निश्चित प्रकारको सरकारी सहायता प्रयोग गरेको अवस्थामा उनीहरूले आवेदकको आम्दानी, उमेर, स्वास्थ्य, पारिवारिक अवस्था र भविष्यमा सरकारी सहयोगमा निर्भर हुन सक्ने सम्भावना समेत मूल्याङ्कन गर्न सक्छन्। यस्तै विशेष गरी कम आय भएका परिवार र स्वास्थ्य सम्बन्धी अतिरिक्त आवश्यकता भएका आवेदकको ग्रीन कार्ड प्रक्रियालाई थप जटिल बनाउन सक्ने चिन्ता देखिएको छ। आव्रजन मामलाका जानकारहरूका अनुसार नयाँ नियमपछि ग्रीन कार्ड आवेदनको मूल्याङ्कनमा अधिकारीहरूको विवेकाधिकार बढ्नेछ। अब केवल आवेदकले सरकारी सहायता लिएको छ कि छैन भन्ने प्रश्नमा निर्णय सीमित हुने छैन। बरु अधिकारीहरूले आवेदकको सम्पूर्ण परिस्थितिको आधारमा उसले भविष्यमा अमेरिकी सरकारमाथि आर्थिक रूपमा निर्भर हुन सक्ने सम्भावना छ कि छैन भन्ने मूल्याङ्कन पनि गर्न सक्नेछन्। यसका कारण ग्रीन कार्ड आवेदकको जाँच प्रक्रिया विगतको तुलनामा थप कडा र विस्तृत हुन सक्नेछन्। नयाँ नियम सबै प्रकारका प्रवासीमा समान रूपमा लागू हुने छैन। शरणार्थी, उत्पीडनका पीडित तथा केही विशेष श्रेणीका आवेदकलाई सार्वजनिक बोझ सम्बन्धी नयाँ व्यवस्थाबाट छुट दिइएको छ। तर सामान्य श्रेणीबाट ग्रीन कार्डका लागि आवेदन गर्ने आप्रवासीका हकमा पनि उमेर, स्वास्थ्य, आर्थिक अवस्था र पारिवारिक परिस्थितिको महत्व पहिलेभन्दा बढ्नेछ। नयाँ व्यवस्था सन् 2022मा बाइडन प्रशासनका बेला लागू गरिएको नियमलाई उल्ट्याएपछि आएको हो। 18 सेप्टेम्बरदेखि ग्रीन कार्ड आवेदनको समीक्षा गर्दा सरकारी सहायता प्राप्त गरेको विषयसँगै आवेदकको व्यक्तिगत र पारिवारिक अवस्थालाई पनि बढी महत्व दिनेछ। अमेरिकामा ठूलो संख्यामा रहेका आप्रवासीले परिवारमा आधारित प्रक्रियाबाट स्थायी बसोबासको अनुमति प्राप्त गर्ने भएकाले पनि नयाँ नियम अनुसारका लागि विशेष हुन सक्छ। यद्यपि सरकारी सहायता लिएको मात्र आधारमा ग्रीन कार्ड आवेदन अनिवार्य रूपमा अस्वीकृत हुने होइन। अन्तिम निर्णय आवेदकको समग्र परिस्थितिको मूल्याङ्कनका आधारमा हुने व्यवस्था रहेको छ। अब लागौं भारततर्फ। त्यहाँ कक्रोच जनता पार्टीले प्रधानमन्त्री मातहत रहेको पीएम केयर्स फन्डको रकम देशभरका विद्यालयको विकासमा प्रयोग गर्नुपर्ने माग गरेको छ। सीजेपीका संस्थापक अभिजित दिपकेले फन्डमा रहेको रकमको उपयोगलाई लिएर प्रश्न उठाएका छन्। दिपकेले एक्समा गरेको पोस्टमा पीएम केयर्स फन्ड राष्ट्रिय आपतकालका लागि स्थापना गरिए पनि भारतमा सरकारी शिक्षाको अवस्था पनि राष्ट्रिय आपतकालभन्दा कम नरहेको बताएका छन्। उनले अर्को पोस्ट मार्फत पीएम केयर्स फन्डको रकमलाई अझ प्रभावकारी रूपमा उपयोग गर्न सकिने बताएका छन्। उनले 8,452 करोड रुपैयाँबाट ग्रामीण क्षेत्रमा रहेका कति विद्यालयको अवस्था सुधार गर्न सकिन्छ भनेर सोच्न आग्रह गरेका छन्। सीजेपीका प्रवक्ता सौरभ दासले पनि पीएम केयर्स फन्डको रकम विद्यालयको विकासमा प्रयोग गर्नुपर्ने बताउँदै उनले 8,400 करोड रुपैयाँ भन्दा बढी रकम प्रयोग नगरी थन्काएको आरोप लगाए। सञ्जाल एक्समा पोस्ट गर्दै उनले त्यसको 93% रकम फिक्स्ड डिपोजिटमा किन राखिएको र बैंकबाट प्राप्त हुने उच्च ब्याज कसको खातामा गइरहेको भन्ने प्रश्न गरेका छन्। हालै सार्वजनिक भएको पीएम केयर्स फन्डको लेखा परीक्षण प्रतिवेदनले आर्थिक वर्ष 2024-25 को अन्त्यसम्म फन्डमा 8,452 करोड रुपैयाँ रहेको बताएको थियो। त्यसमध्ये 7,846 करोड रुपैयाँ फिक्स्ड डिपोजिटमा राखिएको छ। करिब 605 करोड रुपैयाँ बचत खातामा रहेको बताइएको छ। यो अवधिमा पीएम केयर्स फन्डबाट करिब 88 लाख रुपैयाँ मात्र खर्च भएको समाचारमा उल्लेख छ। लेखा परीक्षण प्रतिवेदन अनुसार यस अवधिमा फन्डले ब्याज बापत करिब 475 करोड रुपैयाँ आम्दानी गरेको थियो। यता इरानको सशस्त्र सेनाले अमेरिकी सेनालाई सहयोग वा आफ्नो भूभाग प्रयोग गर्न दिने कुनै पनि खाडी मुलुक अमेरिकाको हमलामा सहभागी भएको मानिने चेतावनी दिएको छ। इरानी सशस्त्र सेनाका चिफ अफ स्टाफ अली अब्दुल्लाहीले अमेरिकी सेनालाई दिइने कुनै पनि सहयोग वा सुविधा अमेरिकाको आक्रमणमा सहभागी भए सरह हुने बताएको समाचार एजेन्सी मेहरले जनाएको छ। उनले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य आधारमा ठूलो संख्यामा सैन्य विमान, विशेष गरी हवाई इन्धन भर्ने विमान सम्बन्धित देशको जानकारी वा सहमति बिना तैनात हुन सक्ने अवस्था सम्भावना न्यून रहेको बताएका छन्। त्यसैले इरान विरुद्ध आफ्नो भूभाग प्रयोग गर्न नदिने भनी वक्तव्य जारी गरेका खाडी मुलुकहरूले अवस्थाबारे आफूहरू पूर्ण रूपमा जानकार रहेको उनले चेतावनी दिए। अब्दुल्लाहीले अमेरिकी सेनालाई सहयोग गर्नु वा अमेरिकी सैन्य गतिविधिका लागि सुविधा उपलब्ध गराउनु इरान विरुद्धको हमलामा प्रत्यक्ष संलग्न भएको मानिने बताएका छन्। उनको चेतावनी विशेष गरी खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य आधारमा तथा तिनको प्रयोगसँग सम्बन्धित देखिएको छ। इरान र अमेरिका बीच फेब्रुअरी 28 देखि युद्ध जारी छ। त्यस दिन अमेरिका इजरायलले इरानमा गरेको संयुक्त हवाई हमलापछि लडाईँ सुरु भएको हो। यसैबीच अमेरिकी नौसेनाको युएसएस जर्ज वासिङटन विमान वाहक युद्धपोत मध्यपूर्वमा पुनः तैनात गरिँदैछ। चालक दलको जीवनयापन सम्बन्धी अवस्था बिग्रिएको रिपोर्टपछि उक्त विमान वाहक युएसएस अब्राहम लिङ्कनको स्थान लिन मध्यपूर्व पठाउन लागि हो। इरानको चेतावनी अमेरिकी सैन्य उपस्थितिसँगै खाडी क्षेत्रमा तनाव बढिरहेका बेला आएको हो। रुससँग युद्ध जारी रहेका बेला युक्रेनमा शासन प्रणाली नै सङ्कटमा परेको भन्दै अपदस्थ रक्षा मन्त्री मिखाइलो फेदरोभले राष्ट्रपतिको चुनाव गराउन माग गरेका छन्। हालसम्म राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका निकट सहयोगी मध्ये एक मानिएका फेदरोभको यो सार्वजनिक आह्वान युद्ध सुरु भएपछि जेलेन्स्की सरकार सामु देखिएको ठूलो आन्तरिक चुनौतीका रूपमा आएको छ। फेदरोभलाई गत जुलाईमा रक्षा मन्त्री पदबाट हटाइएको थियो। उनले युट्युबमा सार्वजनिक गरेको भिडियो सन्देशमा लामो युद्धका बीच पनि युक्रेनमा लोकतान्त्रिक प्रक्रिया पुनर्स्थापित गर्न कानुनी, सुरक्षित र व्यवहारिक उपाय खोज्नुपर्ने उल्लेख गरेका छन्। युक्रेन कानून अनुसार देशमा मार्शल ल लागू रहेसम्म चुनाव गराउन रोक लगाइएको छ। रुसले पूर्ण रूपमा आक्रमण सुरु गरेको दिन अर्थात् 24 फेब्रुअरी 2022 देखि युक्रेनमा मार्शल ल लागू छ। फेडरोभले वर्तमान शासन प्रणाली आत्मरक्षा र परिवर्तनको प्रतिरोधमा केन्द्रित भएको आरोप लगाउँदै देशले शासन सञ्चालनकै विषयमा प्रणालीगत सङ्कट सामना गरिरहेको बताएका छन्। उनले कुनै अधिकारीको नाम नलिई सरकारी निकायमा व्याप्त भ्रष्टाचारको समेत आलोचना गरेका छन्। युद्धका बेला हुने भ्रष्टाचारले युक्रेनको युद्ध लड्ने क्षमतालाई कमजोर बनाउने दावी गरे। युद्धका बेला भ्रष्टाचार आर्थिक विषय मात्र होइन, यो हाम्रो बाँच्ने र जित्ने क्षमतासँग जोडिएको विषय हो, फेडरोभले भनेका छन्। रक्षाका लागि छुट्याइएको प्रत्येक रिभनिया देशको सुरक्षामै खर्च हुनुपर्ने र निजी स्वार्थमा प्रयोग हुन नहुने उनले उल्लेख गरेका छन्। फेडरोभले आफूलाई पदबाट हटाइनुको एउटा कारण रक्षा मन्त्रालयको खरिद प्रणालीमा आफूले नेतृत्व गरेको भूमिका पनि भएको दावी गरे। उक्त प्रणाली मार्फत सैन्य उपकरण खरिदमा खर्च हुने अरबौं डलरको निगरानी भइरहेको थियो। फेडरोभको सम्बोधन युक्रेनी संसदले नयाँ रक्षा मन्त्रीका रूपमा येभेनी ख्वामरलाई मनोनयन गरेको केही घण्टापछि आएको हो। संसदका अध्यक्ष रुस्लान स्टेफानचुकले मंगलबार सामाजिक सञ्जाल मार्फत नयाँ रक्षा मन्त्रीको मनोनयनबारे जानकारी दिएका थिए। अब दक्षिण कोरियाको खबर। राष्ट्रपति ली जे म्युङले आफ्नो कार्यकालभित्रै संयुक्त राज्य अमेरिकाबाट युद्धकालीन सैन्य परिचालन नियन्त्रण OPCON फिर्ता लिने सरकारी योजनाले पुनः पुष्टि गरेका छन्। मन्त्रिपरिषद बैठकलाई सम्बोधन गर्दै उनले सन् 2030मा आफ्नो कार्यकाल समाप्त हुनु अघि नै दक्षिण कोरियाली सेनाको युद्धकालीन कमान पुनः प्राप्त गर्ने लक्ष्य दोहोर्याएका हुन्। राष्ट्रपतिको कार्यालय ब्लू हाउसमा आयोजित बैठकमा राष्ट्रपति लीले दक्षिण कोरियासँग आत्मनिर्भर राष्ट्रिय रक्षाका लागि पर्याप्त आधार र परिस्थिति रहेको बताए। उनले राष्ट्रिय सुरक्षालाई थप सुदृढ बनाउन सैन्य परिचालन क्षमतामा व्यापक सुधार र स्तरोन्नति आवश्यक रहेकोमा जोड दिएका छन्। दक्षिण कोरिया र अमेरिका बीच सोमबारदेखि सुरु भएको उल्चे फ्रिडम सिल्ड नामक संयुक्त सैन्य अभ्यासको पृष्ठभूमिमा राष्ट्रपतिको यस्तो भनाइ आएको हो। ऐतिहासिक रूपमा सन् 1950को दशकमा दक्षिण कोरियाले आफ्नो सैन्य कमान्ड अमेरिकी नेतृत्वको संयुक्त राष्ट्र संघ कमान्डलाई हस्तान्तरण गरेको थियो। सन् 1978मा यो जिम्मेवारी अमेरिकी सैन्य अधिकारीको नेतृत्वमा रहने दक्षिण कोरिया अमेरिका संयुक्त सेना कमान्डमा सारिएको थियो। दक्षिण कोरियाले सन् 1994मा शान्तिकालीन सैन्य परिचालन नियन्त्रण फिर्ता पाए तापनि युद्धकालीन कमान्ड भने अझैसम्म अमेरिकाकै हातमा रहेको छ। राष्ट्रपति लीले सोही कमान्ड फिर्ता लिने प्रक्रियालाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गरे। उता संयुक्त राष्ट्र संघले इजरायली चरम दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गभेरको पछिल्लो अभिव्यक्तिको निन्दा गरेको छ। गाजामा नियतवश मानिसहरूको हत्या गर्न उक्साउन खालको टिप्पणी दिएको भन्दै राष्ट्रसंघले आपत्ति जनाएको हो। बुधबार आयोजित पत्रकार सम्मेलनमा महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफेन डुजारिकले बेन गभेरको भनाइलाई भयावह, अपमानजनक, अमानवीय र खतरनाकको संज्ञा दिए। उनले भने, हामी यस्ता अभिव्यक्तिको बिना शर्त निन्दा गर्दैछौँ। मन्त्री बेन गभेरले गत सप्ताहन्तमा प्रसारित एक पोडकास्टमा गाजामा हरेक राति 30 देखि 40 जनालाई लक्षित हत्या गर्नुपर्ने बताएका थिए। उनले तत्काल खतरा नभएका व्यक्तिहरूलाई समेत मार्नुपर्ने आशय व्यक्त गर्दै उनीहरू बाँच्न योग्य नभएको र मान्छे समेत नभएको जस्ता विवादित टिप्पणी दिएका थिए। गाजामा बन्धक बनाइएका पूर्व इजरायली नागरिक रोम ब्रास्लाभस्कीसँगको कुराकानीका क्रममा मन्त्री बेन गभीरले उक्त उत्तेजित अभिव्यक्ति दिएका हुन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसो गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।